गुड मर्निङ, नमस्ते सबैजनालाई। र आज चाहिँ साथीहरू म चाहिँ के गर्दैछु भने नि, मकै चाहिँ मैले पोल्दैछु है साथीहरू। दामी मकै पोल्दैछु है। र आज चाहिँ साउने संक्रान्ति, अनि सबैलाई ह्याप्पी सङ्क्रान्ति भन्न चाहन्छु साउनको है। र मैले चाहिँ यहीँ अब पोल्दैछु, सकेँ है। र तपाईँहरूलाई देखाउँछु ल। ल हेर्नुहोस् त यी। र पोलिसकेँ साथीहरू मैले हो, अब खानु मात्रै बाँकी छ है साथीहरू। ल तिनवटा, अन्त बाहिर दुईवटा छ साथीहरू। अर्ग्यानिक चुलामा यहाँ मैले पोलिसकेँ साथीहरू। र अब म चाहिँ बाहिर जाँदैछु। ल ल साथीहरू निक्लेँ, ल म निक्लेँ, एकछिनमा भेट्छु ल म तपाईँलाई। साउनको फर्स्ट हामीले मकै खाँदैछौँ साथीहरू है। र एकछिनमा भेट्छु, हेर्नुहोस् यी। ल साथीहरू, मैले चाहिँ मकै यहाँ प्लेटमा हालिसकेँ है। र म पनि एक दुईवटा चाख्ने हो, खाने हो। यहाँ दामी छ है, यहाँ हेर्नुहोस् यी। र अब चाहिँ हामी खाने हो साथीहरू, अब चाहिँ खान्छु ल साथीहरू। ल
नानीहरूले लगिएको कुरा।
नानीहरूलाई पनि मैले दिइहालेँ है। र अब यो एउटा आमाको, एउटा मेरो, र म यो डल्लै खाँदिनँ साथीहरू त्यो। ल साथीहरू यहाँ हेर्नुहोस् यी मकै है। र अब म चाहिँ यो अलिकति यही रातो रातो मकैहरू चाहिँ यही चाख्नु पऱ्यो, पहेँलो मकै, पहेँलो मकै। र आज साउन 1 गते है, फर्स्ट साउनको महिना। र अब यहाँ हेर्नुहोस् है साथीहरू, दामी।
इस्कुसको सब्जी खान्छु भनेर।
पहिला साथीहरू यो यसलाई पोल्दाखेरि चाहिँ नि यसको त्यो खोस्लासँगै पोल्नुपर्छ है।
नानी, यो केक खाइनस्?
खोस्लासँग पस्यो भने चाहिँ के हुन्छ भने भित्र पुरा गुम्सिन्छ, पुरा गुम्सिएपछि चाहिँ भित्र पाक्छ छिटो। अन्त हामीले यसरी यसलाई खोस्टा निकालेर चाहिँ आगोमा पोल्दाखेरि चाहिँ राम्रो हुन्छ, भित्रसम्म पाकेको हुन्छ हो, चुर पाकेको हुन्छ भनौँ न। तिमी खायौ? देऊ न उसलाई, देऊ न मिरुलाई, रङ र मिरुलाई। दामी भयो।
मिरुलाई दिइहाल्छु।
यो चाहिँ खानुपर्छ साथीहरू यस्तो चाहिँ, किनभने मकै खानु चाहिँ राम्रो हो नि त, अडिलो मकैको भातहरू भयो है। र रोटी पोलेको नि एकपल्ट मकैको मिसेसले। र यो चाहिँ एकदमै दामी हुन्छ है। अझ यसो खानु झन् दामी हो, मुख बाजा भए जस्तो पाकाले क्या त। चिनी चियासँग सानो मिठो हुन्छ, त्यो पनि ब्ल्याक टी हुन्छ नि, दामी हुन्छ। अलिकति यो मिलेको छैन हौ, खोइ उता बेसी गयो। ए
होइन, अनुपले दुध पर्ने।
त्यो तपाईँहरूले पनि मनाउनुहोस् होला, खानु ल। बाहिर दिनु, बाहिर जाऊ। हेर्नु पसिना पसिना भयो। चिनीको ब्ल्याक टी। ल त साथीहरू, म तपाईँलाई एकछिनमा फेरि भेट्छु ल। यिनीहरूलाई चाहिँ बाहिर बसेर खानु मन लागेको रहेछ। हेर्नु न, यहाँ हेर्नु न,
खाइदिएको भाइलाई यो पकाइदिन्छ, राम्रो पारेन।
आगो भएर पर्छ,
विकासै रहेछ त।
उसले खान्छ नि दामी त।
ए यो विकास मकै खाएछ नि त उसले। यो त उयो हो नि त, सिलगढी के अरे बजारको किनेको कि। यो चाहिँ
ल के भन्नु चाहन्छौ आजको दिन?
ठुलो।
ल भन न अब के भन्नु चाहन्छौ? खायो होइन मकै त?
ह्याप्पी सङ्क्रान्ति सबैजनालाई। के भन्नु अब अरू?
ह्याप्पी अरे।
अब नानीहरूको स्कुल लाग्छ, नानीहरू त स्कुल जान्छ, म पनि घरमै आज।
नो नो नो। लु के भन्छस् साङ्गीमा?
ल बाबा, हातले खान्छ केक तर
छिटो न, त्यसो त जङ्गली भएको है। भन बहिनी के भन्छस्?
के भन्नु?
मिठो भयो भन्न अन्त।
होइन ह्याप्पी सङ्क्रान्ति भन्दैन।
ह्याप्पी सङ्क्रान्ति।
मकै मकै कस्तो भयो?
मिठो।
ए ऊ फेरि पनि नक्कल पारेको। ल ल ल पुलुक्कै पल्टिने हौ जेन्जो त।
के गरेको कप?
ल त साथीहरू अहिले भेट्छु ल म। यिनीहरूले मकै खाँदैछ हो।
यहाँ छोडाइदिएको भाइलाई, म त बेसी खान्न, भुँडी दुख्दैछ राखेको मात्रै।
खोइ जेन्जो,
लाग्छ।
2 बजी छुट्टी अरे हौ। के गरेको त्यो? ल
खै भाइ देखाउ त भाइको। आम्मामामामामा दामी।
यहाँ
ल हेर्नुहोस् साथीहरू, ए देख्दैछ कञ्चनजङ्घा हल्का फुल्का। र यस्तो भएको छ आजको दिनहरू चाहिँ। घाम चाहिँ लागिरहेको छ है, पानी परेको छैन। र दामी भइरहेको छ दिन आज। आकाश पनि दामी भइरहेको छ।
हेर।
चाहिँ म र भाइ स्कुल जान्छ, भाइलाई स्कुल पुऱ्याउँछु म। र भाइलाई चाहिँ अब ड्रेस लगाइदिन्छु। र एकछिनमा ड्रेस लगाइसकेर चाहिँ हेर्नुहोस् ल, भाइको तयारी हुन्छ। यति यति जाउँ न। अब त्यतिकोमा अब मेरो भाइ तयारी हुन्छ त्यतिको।
सबै
अब यो जेन्जो तयारी हुन्छ है, यहाँ हेर्नुहोस् है, यी जेन्जो तयारी हुन्छ।
कि
सल्लाह यो हो नि भाइको
नानीहरूले पनि मौस नि।
सल्लाह। म चाहिँ स्कुलबाट आएँ नानीलाई पुऱ्याएर, अनि 12 बजीको भात चाहिँ अब खानु लागेको। इस्कुस ताँबा अनि यो काँक्राको अचार। अनि फेरि म बेलुकाको टाइममा जानुपर्छ नानी ल्याउनु। र अब चाहिँ म भात खाएँ साथीहरू। त साथीहरू म चाहिँ अब कति बजे भन्नुहोस् त, 2 बज्नु आँट्यो हो। म 3 बजीतिर जान्छु है साथीहरू नानीलाई ल्याउनु, किनभने मैले बिहान नानीलाई स्कुल छोडिरहेको छु नि त। र फेरि म आएँ ओह्रालो गाडीमा, र अहिले फेरि एउटा गाडी कसको पाउँछ होला है, दिरुदाको पाउँछ होला, त्यो गाडीमा जान्छु। अनि नानीको 4:30मा छुट्टी हुन्छ नि त, ट्युसन सिधै छ नि त नानीको, त्यसले गर्दाखेरि चाहिँ म नानीलाई ल्याउनु अहिले जान्छु 3 बजीतिर नानी ल्याउनु जान्छु। अनि आजको वेदर हेर्नुहोस् त, आम्मामामामा देखाउँछु ल तपाईँहरूलाई। त घाम लागिरहेको छैन है साथीहरू, बाफ्रे। र काँक्रा हेर्नुहोस् है, हाम्रो चाहिँ निकै फल्ने रहेछ योपालि काँक्रा। यहाँनिर झुन्डिरहेछ काँक्रा, कहाँ झुन्ड्यो खै हौ, यहाँ चेपमा यहाँनिर यी झुन्डिरहेछ। र त्यो चाहिँ यो बोटले साथीहरू, मलजल नहालेको बोटले चाहिँ फलेछ। अनि यहाँ हाम्रो यहाँनिर चाहिँ कोकोमेन्दोको यहाँनिर उयो रहेछ यी फुल, तर के गर्ने एउटाहरू भएर छैन फाइदा। र अब म एकछिनमा जान्छु साथीहरू। हेर्नुहोस् त बादलहरू यति दामी बसेको छ यी। यो चाहिँ म अहिले मेरो खिर्कीबाट भिडियो गरिरहेको छु साथीहरू। ल त अब यो भिडियोहरू पनि लामो हुन्छ होला है। आजको भिडियो 1 गते साउने 1 गतेको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई है। र राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। अनि सपोर्ट गरिरहनुहोस् यसरी नै, र यसरी नै माया दिँदै गर्नुहोला साथीहरू। ल त यो भिडियो यति भन्दै म यो भिडियो राख्न चाहन्छु है साथीहरू। ल सबैलाई बाई बाई।